नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। असमको 16 जिल्लामा पहिलो चरणको पञ्चायत चुनाव सम्पन्न। जीटीए अध्यक्ष विनय तामाङलाई लालकोठीमा भेट्ने समय निर्धारित। एसिया प्रशान्त शिखर सम्मेलन 2018 को कार्यक्रममा युनिभर्सल पिस फेडरेसन सिक्किम शाखाका उपाध्यक्ष निमा थिङले गरे अंशग्रहण। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले आगामी 16 डिसेम्बरमा प्रथम स्थापना दिवस पालन गर्ने। मिरिक नगरपालिका अध्यक्ष एलबी राईद्वारा सडकको नामकरण। पानी ट्याङ्कीमा ब्याक स्क्यानर एक्सरे मेसिनको उद्घाटन। जयगाउँको गोर्खा भवनमा सचेतना कार्यक्रम सम्पन्न। मुख्यमन्त्री चामलिङले आफूसित कुनै बेनामी सम्पत्ति छैनन् भन्छन् भने सीबीआई रोक्ने नोटिफिकेसन फिर्ता गरेर देखाउने सिक्किम नेसनल पिपल्स पार्टीको चुनौती। आँखा जाँच शिविरको आयोजना गरेर दार्जिलिङले देशलाई नै साम्प्रदायिक सद्भावनाको सन्देश दिने। दार्जिलिङको बिजनबारीमा धारावाहिक संसद सभा सम्पन्न। दार्जिलिङको सुकेपोखरीको एउटा विद्यालयमा अन्तर्सदन गायन तथा नृत्य प्रतियोगिता। दार्जिलिङ बिजनबारीकी छात्रा लबु शेर्पाले बाल विज्ञान काङ्ग्रेसमा राज्यलाई प्रतिनिधित्व गर्ने। Paschim Bengal self help group standing कमिटीका अधिकारीहरूको सुकेपोखरीको परिभ्रमण। राज्यका पर्यटन मन्त्री गौतम देवले गरे 2 दिवसीय हिमाली तराई फुटबल प्रतियोगिताको विधिवत उद्घाटन। अब समाचार विस्तारमा। असम राज्यको 16वटा जिल्लामा बुधबार पहिलो चरणको पञ्चायत चुनाव शान्तिपूर्ण ढङ्गमा समाप्त भयो।
असम राज्यमा बुधबार बिहान 7 बजेदेखि सुरु भएको पहिलो चरणको पञ्चायत चुनाव दिउँसो 3 बजे शान्तिपूर्वक समाप्त भयो। पञ्चायत चुनाव असम राज्यको तिनसुकिया, डिब्रुगढ, गोलाघाट, लखिमपुर, विश्वनाथ आदि 16वटा जिल्लामा मोट 1 करोड 57 लाख मतदाताहरूले मतदान गरेको बताइएको छ। यस वर्ष पञ्चायत चुनावमा प्रार्थीहरूको संख्या 43,515 रहेको छ भने आगामी 9 डिसेम्बरको दिन चुनावको परिणाम घोषणा गरिने चुनाव आयोग सूत्रले जनाएको छ। पञ्चायत चुनावलाई लिएर बुधबार 16वटै जिल्लाको पञ्चायत केन्द्रहरूमा कठोर सुरक्षा व्यवस्था अपनाइएको थियो।
जीटीए अध्यक्ष विनय तामाङलाई दार्जिलिङको लालकोठीमा भेट्ने समय अब बिहान 10 बजेदेखि 1 बजेसम्म मात्रै हुने निर्धारित गरिएको छ। बुधबार जीटीए अध्यक्ष विनय तामाङका मुख्य सम्पर्क अधिकारी सुरज शर्माले यसबारे जानकारी गराएका छन्।
यसो गर्नको मुख्य उद्देश्य दैनिक रूपमा नै जीटीए अध्यक्षसित भेट गर्ने सर्वसाधारण जनताको लालकोठीमा भिड लाग्ने गरेको छ, जसको कारण जीटीए अध्यक्षसँगै जीटीएका अन्य अधिकारी वा कर्मचारीहरूलाई पनि आफ्नो काम गर्न धेरै असुविधा भइरहेको छ। यसैलाई ध्यानमा राखेर आजदेखि नै जीटीए अध्यक्षसित भेट गर्ने समयमा परिवर्तन गरिएको हो, जसलाई आजदेखि नै कठोरतासित लागू गरिएको पनि शर्माले जानकारी दिएका छन्। तिनले भने अब प्रान्त 1 बजेदेखि जीटीएको मुख्यालय लालकोठीको मूलद्वार सर्वसाधारण जनताको लागि बन्द रहन सुरु भएको छ।
लालकोठीमा जुन चाहिँ तपाईहरु भेट्नु जानुहुन्छ चेयरम्यानलाई अथवा कुनै काम लिएर जानुहुन्छ, त्यसमा समयमा त्यो समय सूचीमा केही फेरबदल गरिएको छ र आजदेखि त्यो कार्यक्रम भएको छ र त्यो स्ट्रिक्टली फलो हुनेछ र 10 बजेदेखि 1 बजेसम्म मात्र चेयरम्यानले सर्वसाधारणलाई भेट्नुहुनेछ। त्यसपछि मूल ढोका जुन चाहिँ मूल फाटक छ लालकोठीको त्यो बन्द रहनेछ। 10 बजी जो पनि आउनु चाहनुहुन्छ पहिले आएर 10 बजेदेखि नाम लेखाएर 10 बजेदेखि 1 बजेसम्म चेयरम्यानलाई भेट्न सक्नुहुनेछ। तपाईहरुको ग्रिभेन्सेस, तपाईहरुको भन्ने कुरा जे छ राख्न सक्नुहुनेछ। अनि 1 बजेदेखि मूल फाटक बन्द रहन्छ र अफिसको काम चालु हुन्छ। अनि विशेष गरी लालकोठी परिसरमा जस्तो पाराले भिड भएर काम गर्ने अवस्था थिएन र एकदमै ज्यादा भिड भएको कारणले गर्दाखेरि काम गर्नु विशेष गरी अफिसर्सहरूलाई, चेयरम्यानहरूलाई काम गर्नु असुविधा भइरहेको थियो। त्यसलाई हेरेर नै आजदेखि यो कार्यक्रम भएको छ। त्यही सूचना हामी सर्वसाधारणलाई दिन चाहन्छौँ।
नेपालको राजधानी काठमाडौँमा हालै सम्पन्न भएको एसिया प्रशान्त शिखर सम्मेलन 2018 को कार्यक्रममा भारत देशको नेतृत्व गर्दै युनिभर्सल पिस फेडरेसन सिक्किम शाखाका उपाध्यक्ष निमा थिङले अंशग्रहण गरे।
युपीएफ अर्थात् युनिभर्सल पिस फेडरेसनको आयोजनामा काठमाडौँमा हालै सम्पन्न उक्त कार्यक्रममा विश्वकै 50वटा देशका प्रतिनिधिहरूले अंशग्रहण गरेका थिए। वर्तमान समयमा विभिन्न चुनौती, परस्परमा निर्भरता, समृद्धि अनि सार्वभौमिक मूल्यहरूका चुनौतीहरू शिखर सम्मेलनका प्रमुख विषय रहेको थियो। वर्तमान समयमा भइरहेको जलवायु परिवर्तनलाई नै विशेष चर्चा गरिएको सो सम्मेलनमा भारतकै प्रतिनिधित्व गरेर गएका सिक्किमका निमा थिङले आफ्नो सम्बोधनमा सिक्किम राज्यमा यहाँका मुख्यमन्त्रीले वर्तमान जलवायु परिवर्तनको समस्यालाई ध्यानमा राखेर अपनाएका विविध पद्धति तथा यसको रोकथामबारे विस्तृत रूपमा अवगत गराए। यस अवसरमा तिनले सिक्किम राज्यमा अपनाइएको नीति प्लास्टिकमाथि प्रतिबन्ध, 10 मिनट पृथ्वीको निम्ति, वृक्षारोपण, पर्यावरणको संरक्षण आदि कार्यक्रमहरू विषयमा पनि विश्वको विभिन्न देशहरूलाई प्रतिनिधित्व गरेर कार्यक्रममा उपस्थित भएका प्रतिनिधिहरू सामु विस्तृत रूपमा जानकारी गराए। यसका साथै तिनले विश्वमा हाल भइरहेको जलवायु परिवर्तन अनि यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि आफ्नो वक्तव्य पेश गरे।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले आगामी 16 डिसेम्बरको दिन खरसाङमा आफ्नो प्रथम स्थापना दिवस पालन गर्ने भएको छ। यसै अवसरमा संगठनले अवकाश प्राप्त शिक्षण अशिक्षण कर्मचारीहरूलाई सम्वर्धना जनाउने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ।
यसका साथै आफ्नो स्थापना दिवसको अवसर पाएर यस संगठनले आफ्नो बुलेटिन पनि सार्वजनिक गर्ने तय गरेको संगठनका अध्यक्ष अनिल शर्माले जानकारी गराएका छन्। तिनले भने यस संगठनकै पहिला दार्जिलिङ पहाडमा धेरै शिक्षक शिक्षिकाहरूको दीर्घ दिनदेखि अड्केर बसेको स्थायीकरणको समस्या समाधान गरिएको छ। यसरी नै आगामी दिनमा पनि यो संगठनले आफ्ना सदस्य शिक्षक शिक्षिकाहरूको समस्याको लागि काम गर्दै जाने प्रतिबद्धता जाहेर गरेका छन्।
आज हामी तपाईहरू अगाडि यहाँ यसरी आउनुको विशेष कारण के थियो भने आगामी 16 डिसेम्बरको दिन दार्जिलिङ जिल्लाका सम्पूर्ण विद्यालयहरूका अवकाश ग्रहण गरेका शिक्षक शिक्षिका साथसाथै अशिक्षण कर्मचारीहरूलाई सम्वर्धना जनाउने हामीले एउटा कार्यक्रम राखेका छौँ। विगत 2014 साल यता कुनै पनि सम्वर्धना कार्यक्रम भएको थिएन र हाम्रो सङ्गठन 2017 को नोभेम्बर महिनामा स्थापित भयो। विगत वर्षको 105 दिनको आन्दोलन पछाडि टिचर, शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारीहरू छरपष्ट भएका थिए र उहाँहरूलाई समेटेर एउटा सङ्गठन बनाउने हामीले जमर्को गरेर विगत वर्षको 4 नोभेम्बरमा हामीले यो विधिवत रूपमा सङ्गठन स्थापित गरेका हौँ र त्यहाँदेखि उपरान्त हामीले विविध कार्यक्रमहरू गर्दै सङ्गठन अगाडि लाँदै गयौँ। त्यसमा धेरै उपलब्धिहरू पनि हामीले हासिल गर्न सक्यौँ, जस्तो कि 3 महिनाको हाम्रो वेतन अड्किएको थियो, त्यसलाई हामीले निकाल्न सक्यौँ। 429 जना शिक्षक शिक्षिकाले स्कुलमा काम गर्दै थिए तर उहाँहरूको डिआईको अप्रुभल थिएन, त्यो पनि सङ्गठनको मार्फत हामीले दिलाउन सक्यौँ। 137 जना शिक्षक शिक्षिका जो भोलिन्टियर रूपमा काम गर्दै थिए उहाँहरूको रेगुलराइज भयो। त्यसरी नै भर्खरै मात्रै 200 भन्दा बेसी शिक्षक शिक्षिकाहरूले बीएड ट्रेनिङ गरिरहेका छन्, जसको निम्ति सङ्गठनले नै धेरै सङ्घर्ष गरेको हो। र त्यसरी नै अब सङ्गठनको वर्चस्व बिस्तारै हामीले कायम गर्दै गयौँ।
मिरिक सिलगढी मुख्य सडक मिरिक कृष्णनगर आले गोलाइदेखि चिरन थापाको घरसम्म पुग्ने पक्का सडकको नाम मानवीर थापा पथ राखिएको छ, जसको आधिकारिक घोषणा मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बुधबार एउटा कार्यक्रम बीच गरे।
यस अवसरमा सडकको उद्घाटन मिरिक नगरपालिका अध्यक्ष एलबी राई अनि कृष्णनगर समाजसेवा संगठनका अध्यक्ष श्रीमती कमला राईले संयुक्त रूपमा गरे। उक्त सडक निर्माणको लागि कुलदीप थापा, धनु थापा, सञ्जीव थापा अनि परिवारले बाजे मनवीर थापाको स्मृतिमा 14 डेसिमिल जमिन मिरिक नगरपालिकालाई दान दिएपछि उक्त सडकको नाम मानवीर थापा पथ राखिएको हो। यस अवसरमा मिरिक नगरपालिका अध्यक्षले सडक मानिसको मूलभूत समस्यामध्ये एउटा रहेको, जसको निर्माणको लागि थापा परिवारले जमिन दान गरेर पुण्यको काम गरेको कारण थापाको परिवारप्रति आभार प्रकट गरे।
यो बाटो जुन चाहिँ अहिलेको समयमा कृष्णनगर जस्तो जग्गामा यति जमिन दिनु नै ठुलो कुरो हो यो सर्वसाधारणको लागि र जुन चाहिँ उहाँहरूले त्याग गर्नुभएको छ, जुन चाहिँ आफ्नो बाबुबाजेको नाम राख्नु लागि जुन चाहिँ यो जमिनहरू दिनुभयो, यसको निम्ति सबै फ्यामिलीलाई हामी मिरिक नगरपालिकाको तर्फबाट, सबै यस गाउँको क्षेत्रको बासिन्दाको तर्फबाट उहाँहरूलाई हामीहरू धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यहाँको जे समस्या छ तपाईँहरूले बताउनुहोस्, हामीहरू गर्नु लागि तयारी छौँ। र कुनै पनि यहाँनिर समस्या नहोस् र यसको लागि कुन किसिम यहाँ अहिले मैले जो बोर्डले पहिलाको बोर्डले गर्यो, यो पनि एउटा सराहनीय काम हो। किनभने यस्तो जग्गामा, फरेस्ट जस्तो जग्गामा एनओसी लिएर यो बाटो बनाउनु पहिलाको बोर्डले जुन चाहिँ गर्यो, यहाँको पार्षदले जुन चाहिँ गर्यो, यो पनि सराहनीय काम हो। र यसमा कतिवटा कुरो कामहरू गर्दाखेरि पहिलाको काम कुनै पनि काम स्टार्ट गर्दाखेरि धेरै कुरो अधुरो हुन्छ। त्यो अधुरो काम चाहिँ अहिलेको बोर्डले गरिदिन्छ भन्ने तपाईँहरूलाई पूर्ण रूपले आश्वस्त छु। र तपाईँको नाला झोडा के छ यसको निम्ति हामीहरू हेरिदिन्छौँ र यसको पूर्ण रूपले हामीहरू यसको गरिदिन्छौँ। र अघि गुनावाले भने जस्तो यो कुरोहरू ऐतिहासिक कुरोहरू भएर जाओस् र मिरिक नगरपालिकामा हामीले त यसलाई हामीले एप्रुभल दिइसकेको छौँ। यो एप्रुभल समयमा मतलब सदा सदा रहनेछ र यसको मतलब जुन चाहिँ यसको देखरेख छ र यहाँको मान्छेले पनि राम्रोसँग जुन चाहिँ योगदान दिएर बाटो बनिएको छ, यो बाटो मात्रै नभएर उहाँहरूले एउटा यसलाई पवित्र स्थान मानिलियोस् भन्ने म शुभकामना शुभेच्छा राख्दै सबैलाई आजको सभामा आइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र
अर्कोतिर भारत नेपाल सीमान्त क्षेत्र पानी ट्याङ्कीमा एसएसबी 41 बटालियनको तर्फबाट ब्याक स्क्यानर एक्सरे मसिनको बुधबार विधिवत रूपमा उद्घाटन गरियो।
सुरक्षालाई ध्यानमा राखेर एसएसबी 41 नम्बर बटालियनको तर्फबाट भारत नेपाल सीमान्त क्षेत्र पाइन ट्याङ्कीमा बुधबार ब्याक स्क्यानर एक्स रे मसिनको उद्घाटन गरिएको छ। यस अवसरमा एसएसबीको उच्च अधिकारी तथा जवान उपस्थित रहेका थिए। उक्त मसिन 24 घण्टासम्म चलिरहने तथा प्रशिक्षित जवानहरूले सञ्चालन गर्ने बताइएको छ। अधिकारीहरूले बताए अनुसार पाइन ट्याङ्कीबाट प्रतिदिन धेरै सामग्रीहरू आगमन हुने गर्छ। छिमेकी देश नेपालबाट कुनै प्रकारको आपराधिक तथा हात हतियारमाथि रोक लगाउनका निम्ति उक्त मसिन जडान गरिएको एसएसबी अधिकारीले जनाएको छ।
कालिम्पोङको प्रतिष्ठित स्कुल एसएमआईले आफ्नो भूतपूर्व प्राचार्य प्रियार प्रधानको स्मृतिमा एउटा विराट स्मृति भवन निर्माणका लागि बुधबार शिलान्यास कार्यक्रम सम्पन्न गरियो। स्कुल परिसरमा निर्माण हुन लागेको उक्त शिलान्यास कार्यक्रम क्रिस्चियन परम्परा अनुसार Diocese of Eastern Himalayan Church of North इन्डियाका बिशप डाक्टर प्युरले लिङ्दोको बाहुलीबाट सम्पन्न गरियो।
Fruitful service in the field of education. We have had the privilege of inaugurating the new annex block of classrooms last month in November only, constructed by the Gorkhaland Territorial Administration, and other constructions are underway now. By the grace of God and to commemorate the great contributions rendered by late Pancharatna Pradhan, P.R. Pradhan, our ex-principal, who was as the principal of this institution from 1965 to 1989, and he was also the secretary of this institution, and with some contribution from his account he has left with, and to start with, we are going to lay the foundation stone of this modern Smitalaya today, the 5th of December 2018.
Bharat Bhutan सीमान्त क्षेत्र अवस्थित जयगाउँ सहरको गोर्खा भवनमा डुवर्स एक्सप्रेस डी साथै दार्जिलिङको एनजिओ मार्गको संयुक्त आयोजनामा बुधबार एउटा सचेतना कार्यक्रम सम्पन्न गरियो।
कालचिनी खण्डको भारत भोटाङ सीमान्त अवस्थित जयगाउँ सहरको गोर्खा भवनमा डुवर्स एक्सप्रेस डिआई दार्जिलिङका एनजिओ मार्ग साथै जयगाउँ पुलिसको सहयोगितामा एउटा छुट्टै प्रकारको सचेतना कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा बौद्ध लामा गुरु, इस्लाम धर्मको मौलवी, पास्टर औ हिन्दू पण्डितहरूको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रममा मानव तस्करी जस्तो सांगठनिक अपराधको कुनै जात वा धर्म नभएर यो कतिपय सामाजिक कुण्ठा तथा गरिबीको कारणले नै समाजमा भइरहेको घटनाक्रम भएको विषयमा व्यापक चर्चा चलेको थियो। कार्यक्रममा बाल यौन शोषणबारे सठिक विवरण एवं पोस्को एक्ट अन्तर्गत पर्ने आपराधिक लक्षण र तथ्यहरूमाथि अन्तर्क्रिया पनि चलाएको थियो। कार्यक्रममा धर्मगुरु औ पुरोहित एवं शिक्षक तथा अभिभावकहरूद्वारा हुने स्पर्श अपराधको व्याख्या डुवर्स एक्सप्रेसका प्रतिनिधि जयगाउँ एसडिपिओ अजरुद्दिन खान, थाना प्रभारी पोल्जर भुटिया आदि अधिकारीहरूले गरे। यसका साथै धार्मिक प्रतिनिधिहरूलाई यस प्रकारको अपराधलाई रोक्नमा सहायता प्रदान गर्ने डुवर्स एक्सप्रेसका प्रतिनिधिहरूले आह्वान गरेका छन्।
यो खासमा हाम्रो दुईटा अर्गनाइजेसनको कन्सेप्ट हो, दार्जिलिङ मार्ग एनजिओ अनि डुवर्स एक्सप्रेस मेलको हो। हामीले हेर्ने गर्छौँ भने पहाडबाट ट्राफिकिङ भए तापनि डुवर्सबाट बढी मात्रामा ट्राफिकिङ हुँदैछ। अनि यहाँ पुलिसले आफ्नो काम रोल निभाइरहेछ, राम्रो काम गर्दैछ, एनजिओले राम्रो काम गर्दैछ, डुवर्समा पनि धेरै जग्गामा आफ्नो एनजिओ छ, राम्रो काम गर्दैछ। तर एनजिओबाट मात्र यो रोकिने काम सल्युसन हुँदैन। यसमा हरेक धर्मको धर्मगुरुहरू, लामा, मौलवी साहब, पण्डित, पास्टर, फादर, यी सबैजना नै आफ्नो आफ्नो समुदायबाट, आफ्नो आफ्नो धर्मबाट एउटा प्लेटफर्ममा आएर उनीहरूले आफ्नै समुदायभित्रमा बाल यौन शोषणको विरुद्धमा र मानव तस्करकारीको खिलाफमा उनीहरूले सम्झाउनु सके यो एकदमै राम्रो हुन्छ। र हामीले केही दिन अगाडिदेखि, केही सालदेखि गर्दै आइरहेका छौँ, हर धर्मको गुरुहरूलाई लिएर मानव तस्करको खिलाफमा र बाल यौन शोषणको विरुद्धमा। र विशेष गरी यो कन्सेप्ट चाहिँ दार्जिलिङ मार्ग एनजिओ र डुवर्स एक्सप्रेस मेलको भएको कारणले गर्दाखेरि आज जयगाउँमा हामीले पहिलोचोटि जयगाउँ पुलिस स्टेसन र डुवर्स एक्सप्रेस मेलको अर्गनाइजेसनमा हामीले यो काम गर्न सक्यौँ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि यहाँलाई पुनः स्वागत। यदि मुख्यमन्त्री पवन चामलिङले आफूसित कुनै बेनामी सम्पत्ति छैनन् भनेर दावी गर्छन् भने सीबीआई रोक्ने नोटिफिकेसन फिर्ता गरेर देखाउने सिक्किम नेसनल पिपल्स पार्टीका अध्यक्ष दिले काजीले चुनौती दिएका छन्।
2012 देखि राज्यमा भ्रष्टाचारको जाँच गराउन सीबीआई भित्राउने माग गरेर कानुनी लडाईँ लड्दै आएको बताउँदै एउटा नोटिफिकेसनको आधारमा सीबीआई रोकेर बेनामी सम्पत्ति पायो भने लाँदा हुन्छ भन्नु हास्यास्पद रहेको सिक्किम नेसनल पिपल्स पार्टीका अध्यक्ष दिले काजीले बताएका छन्। उल्लेखनीय छ, केही दिन अघि मुख्यमन्त्री पवन चामलिङले एउटा कार्यक्रममा विपक्षी पार्टीहरूलाई जवाफ दिँदै यदि आफ्नो तथा आफ्नो परिवारका कुनै पनि सदस्यको नाममा बेनामी सम्पत्ति भएको भेटाए कसैले पनि लान सक्ने बताएका थिए। यसपल्ट सीबीआईलाई राज्यमा प्रवेश गर्ने अनुमति दिएको खण्डमा दुधको दुध पानीको पानी हुनेछ भन्दै जनताले मुख्यमन्त्रीको बेनामी सम्पत्ति खोजी बस्नु नपर्ने दिले काजीको भनाइरहेको छ। यदि सीबीआईलाई जाँचको अनुमति दिँदैन भने एउटा स्पेसल इन्भेस्टिगेसन टिमसम्म गठन गरेर भए पनि आफू र आफ्नो सरकारमाथि लागेको भ्रष्टाचारको आरोपको निष्पक्ष जाँच गराउन सकिने तिनले थप बताए। यसका साथै सिक्किम नेसनल पिपल्स पार्टीले आगामी 7 डिसेम्बरको दिन पूर्व जिल्लाको सिङताममा एउटा जनसभा आयोजना गर्ने बारे अध्यक्ष दिले काजीले जानकारी गराएका छन्।
आँखा जाँच शिविरको आयोजना गरेर दार्जिलिङले देशलाई नै साम्प्रदायिक सद्भावनाको सन्देश दिने तय गरेको छ। आगामी 8 डिसेम्बरको दिन अन्जुमन इस्लामिया र हितैषी साथी वेलफेयर अर्गनाइजेसनद्वारा संयुक्त रूपमा अन्जुमन इस्लामिया आँखा जाँच शिविरको आयोजना गरिने भएको छ।
यहाँ सबै जात धर्म बराबर छन् अनि दार्जिलिङको विशेषता नै यही हो भन्ने सन्देश दिँदै आगामी 8 डिसेम्बरको दिन अन्जुमन इस्लामिया र हितैषी साथी वेलफेयर अर्गनाइजेसनद्वारा संयुक्त रूपमा अन्जुमन इस्लामिया आँखा जाँच शिविरको आयोजना गरिने भएको छ। देशका अन्य ठाउँहरूमा साम्प्रदायिक दङ्गा भइरहेको समय दार्जिलिङमा हितैषी साथी र अन्जुमन इस्लामियाले संयुक्त रूपमा आँखा जाँच शिविरको आयोजना गरेर देशलाई नै साम्प्रदायिक सद्भावनाको सन्देश दिने भएको छ। जुन हितैषी साथीमा हिन्दू, बौद्ध, इसाई समुदायका सदस्यहरू छन्, यसैको जानकारी गराउँदै हितैषी साथीको अध्यक्षता हेमतला सुब्बाले 8 डिसेम्बरको दिन अन्जुमन इस्लामियासित मिलेर अन्जुमन इस्लामिया भवन परिसरमा नै आँखा जाँच शिविरको आयोजना गर्ने तय गरेको बताइन्। यसमा लायन्स क्लब अफ सिलिगुडीसित सम्बन्धित डाक्टर राजेन प्रधान र तिनको टोलीले आँखा जाँच गर्ने भएको जानकारी प्राप्त भएको छ।
तपाईहरूलाई 8 तारिक डिसेम्बरको दिन हामीले अन्जुमनमा एउटा आई क्याम्प राखेको छौँ। हितैषी साथी सोसियल वेलफेयर अर्गनाइजेसन र अन्जुमनको जोइन्टमा हामीले त्यहाँ शनिबारको दिन 11 बजीदेखि 8 तारिकको दिन हामीले आई क्याम्प राखेको छौँ। त्यसर्थ तपाईँ सबै नै यहाँको जनताहरू है, टाढा टाढाबाट पनि आउनु हुनु सक्नेहरू सबैजना नै त्यो दिन आएर तपाईँहरूले आँखा देखाइदिनुहोस्, किनभने त्यो फ्री हो। तपाईँहरूले चस्माहरू पनि त्यहाँ कन्सेसनमा पाउनुहुन्छ, कति कति पर्छ अरू बाहिर बाहिर। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसलाई चाहिँ एकदमै आफूलाई भलो हुने काम चाहिँ तपाईँ सबै जनताहरूले चाहिँ गरिदिनुहोस् भन्ने मेरो नम्र निवेदन छ सबैजनालाई। अनि सङ्घ संस्थाबाट पनि तपाईँहरूले प्रत्येक सङ्घ संस्थाहरूले पनि तपाईँहरूले यो सबैजनालाई नै बताइदिनुहोस् र तपाईँहरूको कतिजनालाई आँखाको रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँनिर अन्जुमनमा 11 बजीदेखि सिलगढीबाट डक्टर्सहरू आउनुहुँदैछ, टेक्निसियन्सहरू आउनुहुँदैछ अनि चस्माहरू पनि हाफ दाममा नै बनाइदिने भएकोले गर्दाखेरि तपाईँहरूले यसको लाभ उठाउनुहोस् भन्ने म सबलाई नम्र निवेदन चढाउँछु।
दार्जिलिङको बिजनबारीमा धारावाहिक सांसद सभापछि मजुवा ग्रामको ग्रामसभा सफलतापूर्वक समापन गरियो।
मजुवा ग्राम ई सुमन दर्नालको सभापतित्वमा ग्राम सचिव मणि इजाम एवं कर्मचारीहरू एसटिपी विमल छेत्री, जीआरएस भावना राई, रामकुमार थापासँगै स्थानीय समाजसेवक पूर्व उपप्रधान पीटी शेर्पा, डीके राई, घनश्याम गुरुङको विशेष उपस्थितिमा सम्पन्न भएको थियो। हाल बिजनबारीको मजुवा ग्राम पञ्चायतले प्राप्त गरेको मोट बजेट 3,24,79,000 रहेको छ। मजुवा ग्रामलाई मनरेगा अन्तर्गत विकास ल्याउन संसद सभाले गरेको प्रस्तावहरूमा कतिपय फेरबदल गर्नुपर्ने जनाउँदै आइभीएस योजना अन्तर्गत विकलाङ्ग भत्ताधारीलाई दिनपर्ने खण्ड कार्यालयको निर्देश रहेको बताइएको छ। सभामा विकलाङ्ग भत्ता, घर खजाना, दोकान सञ्चालन प्रमाणपत्र, होमस्टे प्रमाणपत्र, विधवा जनगणना, जन्म मरण प्रमाणपत्र, रूपश्री योजना, विभिन्न भत्ता आदि विषयमा जानकारी गराएको थियो।
अर्कोतिर दार्जिलिङ जिल्लाको सुके पोखरी धजे उच्चतर माध्यमिक विद्यालयमा अन्तर्सदन गायन तथा नृत्य प्रतियोगिता रङ्गारङ्ग कार्यक्रमबीच सम्पन्न गरियो।
आस्था, मर्यादा, समृद्धि एवं निष्ठा सदनका विद्यार्थीहरूलाई लिएर आयोजना गरिएको कार्यक्रमको अध्यक्षता प्रधान अध्यापक एमएस थापाले गरे। उल्लेख्य छ, उक्त विद्यालयले उल्लेखित सदनहरूलाई लिएर हाजिरी जवाफ, कविता वाचन, निबन्ध लेखन, खेलकुद तथा शैक्षिक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। उक्त सबै कार्यक्रमहरूमा आस्था सदनले उच्च अङ्क ल्याएर पहिलो स्थान सुरक्षित गर्यो। सहशिक्षक दीपक देवानले स्वागत भाषण राखेको कार्यक्रमलाई शिक्षककर्मी भूपाल सुब्बा, मन्जिला राई र ध्रुव चौहानले सञ्चालन गरेका थिए। वार्षिकी उत्सवको अवसरमा सम्पन्न कार्यक्रममा विजयी सदनका विद्यार्थीहरूलाई पारितोषिक पनि प्रदान गरियो।
दार्जिलिङ जिल्लाको बिजनबारी स्थित रिम्बिक उच्चतर माध्यमिक विद्यालयका निङमा लमु शेर्पा नाम गरेकी विद्यार्थीले बाल विज्ञान काङ्ग्रेसमा राज्यलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिने भएकी छिन्।
दार्जिलिङको बिजनबारीको नामी दामी विद्यालयले मात्रै विद्यार्थीलाई चौतर्फी शिक्षाको बाटो लान सक्छ भन्ने धारणालाई गलत साबित गर्दै दार्जिलिङ सहरदेखि लगभग 70 किलोमिटर टाढा रहेको रिम्बिक उच्चतर माध्यमिक विद्यालयको होनहार विद्यार्थी 26 वर्षीय निङमा लमु शेर्पाले बाल विज्ञान काङ्ग्रेसमा राज्यलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिने भएकी छन्। विज्ञान तथा प्रविधि विभाग भारत सरकार तथा विज्ञान तथा टेक्नोलोजी विभाग, उच्च शिक्षा विभाग एवं सर्व मिसन पश्चिम बङ्गाल सरकारको संयुक्त आयोजनामा कोलकातामा भएको काङ्ग्रेसमा छानिँदै यसै महिनाको अन्तिम सप्ताहमा उडिसाको राजधानी भुवनेश्वरमा हुने उक्त राष्ट्रिय विद्यार्थी काङ्ग्रेस सम्मेलनमा दार्जिलिङ जिल्ला तथा राज्यलाई सामूहिक रूपमा प्रतिनिधित्व गर्दै जाने भएकी छन्।
सिलगढीको एउटा प्रतिष्ठित मिठाई दोकान गुरुको मालिकले सिलगढीमा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेर आफ्नो मिठाईको गुणवत्ताको बारेमा गलत सूचना दिएर 3 जना व्यक्तिले बदनाम गराउने प्रयास गरेको आरोप लगाएका छन्।
विजय जायसवाल और मनोज शाह बोल करके वहाँ दो आदमी इसको मिला, दो आदमी मनोज शाह और विजय जायसवाल, दोनों का नंबर है, दोनों का फोटो भी है उनका। उसके बाद ये जब मेरे पास 12 बजे आकर के टेलीफोन करता, भैया ऐसे ऐसे ये लोग तो एक ठो वीडियो बना रखा है, बोल रहा है नहीं तो ये वीडियो वायरल करेंगे, नहीं तो 1 करोड़ रुपया मालिक को बोलो, मालिक 1 करोड़ रुपया देगा तो ये हम दिखाएगा नहीं।
Paschim Bengal self help group standing कमिटीका अधिकारीको दार्जिलिङ भ्रमणलाई केन्द्र गरेर यहाँको सेलेम्बुङ ग्रामीण विकास संस्था तथा किसान साथी शिल्प साथीको संयुक्त तत्वावधानमा दार्जिलिङको सुकेपोखरीमा एउटा सचेतनामूलक कार्यक्रमको आयोजना गरियो।
Paschim Bengal self help group standing committee chairperson Sabina Yashwin तथा अन्य अधिकारीको दार्जिलिङ भ्रमणलाई केन्द्र गरेर सेलेङबोङ ग्रामीण विकास संस्था तथा किसान साथी शिल्प साथीको संयुक्त तत्वावधानमा आयोजित कार्यक्रममा यी अधिकारीहरूलाई भव्य स्वागत जनाउँदै ह्यान्डलुम, करकनाथ प्रजातिको कुखुरा पालन, होमस्टे लगायत केन्द्रहरूको स्थलगत भ्रमण गराइयो। ट्रक माइला डुब्का स्मृति सार्वजनिक भवन सुकेपथ घुममा आयोजित प्रथम चरणको कार्यक्रमको अध्यक्षता समाजसेवी सुखबीर तामाङले गरेका थिए। पुल बिजनबारी खण्डकी स्वनिर्भर समूह प्रमुख समूहले झेल्नु परेको समस्याबारे अवगत गराउँदै क्लस्टर भवनको अभाव, होमस्टे परिचालना, ऋण, सब्सिडी आदिमाथि गुनासो व्यक्त गरिन्। चेयरपर्सन यश्विनले सबै समस्याबारे सरकार समक्ष आफ्नो कुरा राख्ने साथै समाधान गरिने प्रतिबद्धता व्यक्त गरिन्।
अर्कोतिर राज्यका पर्यटन मन्त्री गौतम देवले बुधबार सिलगढीमा 2 दिवसीय हिमाली तराई फुटबल प्रतियोगिताको विधिवत रूपमा उद्घाटन गरे।
सिलगढीको तिलेश्वरी विद्यालय मैदानमा बुधबार राज्यका पर्यटन मन्त्री गौतम देवले 2 दिवसीय हिमाली तराई फुटबल प्रतियोगिताको विधिवत रूपमा उद्घाटन गरे। यस अवसरमा एसिपी अन्चित्य गुप्त, भक्तिनगर थाना आइसी अनुपम मजुमदार लगायत सिलगढी नगर निगमको 40 नम्बर वार्डका पार्षद सत्यजित अधिकारी आदि उपस्थित रहेका थिए। फुटबल प्रतियोगिताको सन्दर्भमा एसिपी अन्चित्य गुप्ताले उक्त प्रतियोगिताको फाइनल खेला बिहिबार हुने बताउँदै प्रतियोगितामा भक्तिनगर, सिलगढी तथा एनजीपी इलाकाको विभिन्न क्लब अनि संस्थाहरूले अंशग्रहण गरेको जानकारी दिए। प्रतिभावान खेलाडीहरूलाई प्रोत्साहित गर्न यसको मुख्य उद्देश्य रहेको तिनले अझ बताएका छन्।
हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। समाचारको क्रम जारी नै रहनेछ। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।